Hello guys, welcome back to my YouTube channel. धेरै पछि मैले चाहिँ भ्लग लिएर आएको छु, त्यो पनि आज यसो गएकोले घुमाउनु लगेको भएर भ्लग लिएर आएको गाइज होइन। र खासै घुम्न जानु त भ्याएको छैन, कतै घुम्न गएको छैन र भ्लग बनाएको पनि छैन। आज चाहिँ गएकोले घुमाउनु लिएर जाने भएको कारणले भ्लग बनाउँदैछु। म चाहिँ अहिले बाटोमा छु सायद गाइज, मेरो साथी एउटा छ, त्यसलाई पर्खेर बसिरहेको छु। यसले ढिलो गरेर डुबाउला जस्तो छ साथीहरू होइन। स्टे ट्युन, भ्लग हेर्दै गर्नु होला होइन। आज हामी म्युजियम घुम्न जाँदैछौँ। म्युजियममा के के हुन्छ म सबै देखाउँछु, हेर्दै गर्नु होला है गाइजहरू। यही हरामी हो गाइज, मलाई बाटोमा उभ्याउने त। यही मान्छेले गर्दा आज ढिलो होला जस्तो गाइज हामीहरूलाई होइन। हामी जाँदैछौँ, सेन्सेले किन ढिलो भन्दा यही मान्छेले गर्दा ढिलो भन्नु भनिदिनु पर्ला जस्तो लाग्छ।
फाइनल्ली गाइजहरू, हामी चाहिँ लोकेसनमा पुग्यौँ। यो चाहिँ म्युजियमको इन्ट्री गेट हो। गेट नि कस्तो दामी छ क्या, पुरानो फिल्मको उ त्यो याद आयो मलाई त। मेरो साथीको चटक सुरु भइहाल्यो, क्यामेरा देख्न पाउँदैन, चटक देखाउन थाल्छ यसले। यसको चटकलाई मारौँ गोली र हामी बढौँ अगाडि। अब के के हुन्छ हेर्दै जानु होला। यो चाहिँ म्युजियमको भित्र छिर्ने बित्तिकैको अवस्था यस्तो यस्तो थियो गाइज। यो हेर्ने बित्तिकै मेरो 800 रुपियाँ सत्यानाश, मेरो 800 रुपियाँ डुबो, म किन आएँ भन्ने फिल भएको थियो। फेरि नजाँदा नि के प्रब्लम भने गाइजहरू होइन, गएन भने एटेन्डेन्स काटिदिने, एक दिन एब्सेन्ट बनाइदिने, त्यही तनावले गयो, पैसा डुबो भन्दै थिएँ। तर भित्र गएपछि खासै त्यस्तो चाहिँ लागेन। सुरु गेटमा चाहिँ त्यस्तै त्यस्तै लागेन त, भित्र घुम्दै गएपछि राम्रै लाग्यो। यो म्युजियम चाहिँ जापानको हिस्ट्री बोकेको म्युजियम रहेछ गाइजहरू। जापानको हिस्ट्री कस्तो थियो, के थियो भन्ने यो म्युजियममा सबै देखाएको रहेछ यो म्युजियममा। त्यही हो, यो घर चाहिँ जापानको पहिले सुरु सुरुमा कस्तो थियो त्यहीवाला घर हो। अनि यो चाहिँ भनेको जापानको सिभिलाइजेसन कसरी सुरु भयो भनेर यो यसमा देखाएको रहेछ, सबै राखेको रहेछ। यो पहिले पहिले जापानको सुरुवाती बेलाको घरहरू भयो, अनि त्यसपछि मान्छेहरू यहाँ यो कसरी यिनीहरूले अगाडि बढे, कस्तो थियो सुरुमा जापान, त्यसलाई कसरी डेभलप गरे भन्ने बारेमा रहेछ यो म्युजियममा चाहिँ। त्यस्तै त्यस्तै रहेछ। यो चाहिँ जापानको सुरुवातीको मान्छेहरूले खोलाबाट यस्तो यस्तो गर्दै अगाडि बढे भन्ने रहेछ गाइजहरू होइन। म्युजियममा चाहिँ यो त्यही देखाइरहेछ यहाँनिर चाहिँ। यो मेरो श्रीलङ्कन साथीको चाहिँ फेरि चटक फेरि छुट्टै छ, यसको चटकलाई नै गोली मार्दै अगाडि बढौँ गाइजहरू होइन। यो चाहिँ के हो मैले नि बुझिनँ, अब मैले नबुझेको कुरा के भन्नु। हेर्दाखेरि त अब त्यो के हुन्छ नि, कौडा सौडा केही खेल्दैन नि पहिलेको जमानामा, त्यस्तै त्यस्तै लाग्यो, हो कि नै त्यो चाहिँ थाहा भएन। के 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 छ यो म्यापमा छुट्टै छ, सुरु कसरी भयो, यो पोखरी भयो, त्यहाँ एउटा के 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 बनाउँदै ओर्दै अगाडि बढेको वाला छ सबै म्यापभरि यस्तै यस्तै। यो म्युजियमभरि यो जापानको हिस्ट्री कसरी सुरु भयो भन्ने फोटो सोटो के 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 सबै रहेछ यहाँ लेखाएको छ, पढ्नुहोस् गाइजहरू होइन। मलाई चाहिँ पढ्न नि झ्याउ लाग्यो के के हो यो। अनि त्यसपछि यतापट्टि यो स्कुल हो कि के हो थाहा भएन, यसरी यसरी अगाडि बढ्दै गएको भन्ने देखाएको रहेछ यो। मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ पहिलेको जमानाको यो राजा दरबार कि दरबार जस्तो फिल भएको छ मलाई चाहिँ, हो कि नै यो not sure होइन। यसो हेर्दा गार्डन छ अगाडि, स्कुल जस्तो पनि लागिरहेछ, के हो थाहा छैन। हेर्दा गार्डन छ, यत्रो ठुलो ठुलो घर छ, लामो छ। यो भनेको यो पनि खोलाबाट कसरी सिभिलाइजेसन अगाडि बढ्यो भन्ने देखाइरहेछ यसमा पनि। यो खासै यो म्युजियममा भनेको त्यही रहेछ, कहाँबाट कुन खोलाबाट कसरी अगाडि बढ्यो के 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 हो त। यता केटाहरूको छुट्टै स्वाग छ, यता केटाहरूको छोडिदिनु, केटाहरूलाई गोली मार। यहाँ यो चाहिँ के हो मैले नि बुझिनँ, पुरै एउटा जिङ्गालाला हुरहुर गर्दै नाचेको मूर्ति छ। के गरे यो मान्छेले के गरे, के को देखाएको केही थाहा छैन। हातमा एउटा झन्डा बोकेको छ, जिङ्गालाला हुरहुर जिङ्गालाला हुरहुर गर्दै बसिरहेको छ। उतापट्टि अरू पनि छन्, ऊ के यतापट्टिको चाहिँ ऊ राजा रानी जस्तै छन्, यो रानी होला। यताको फेरि हिटलर बुढो जस्तै साइडमा यति लामो दारी पालेर डन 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 पारामा बसिरहेको छ होइन। यो चाहिँ रथ, नेपालमा रथ चल्छ त्यस्तै खालको ठ्याक्कै रथ लाग्यो, तर होइन रथ चाहिँ होइन होला गाइजहरू होइन। अनि यहाँ पनि यो चाहिँ के रहेछ भने यो कसरी यिनीहरूले बिजनेस गर्थे, पानी जहाजबाट सामान यताउता गर्ने त्यो देखाएको छ गाइज यसमा चाहिँ। अब यो चाहिँ बिजनेसै जस्तो लाग्यो मलाई, त्यो लेख्न चाहिँ केही लेखाएको थिएन। अनि यहाँ यिनीहरूले रथ तान्नेको यिनीहरूको कल्चर, यो चाहिँ यिनीहरूको कल्चरको सुरुवात कसरी भएको भन्ने देखाएको हो जस्तो लाग्यो। रथहरू तानिरहन् होइन, छुट्टा छुट्टै ड्रेस लगाएर हिँडिरहेको छन्। यिनीहरूको यो चाहिँ कल्चर कसरी सुरु भयो जस्तो लाग्यो होला, त्यही जस्तो लाग्यो गाइज मलाई होइन। त्यो चाहिँ कल्चरकै बारेमा भनेको जस्तो लाग्यो। अनि यो चाहिँ के हो मैले बुझिनँ यहाँ, माथिबाट सिसा छ, माथि उभिएर मुनि हेर्नुपर्ने हो। खै के के एक्सप्लेन गर्दै थिएँ हामी, एक्सप्लेन भाँडमा जा एक्सप्लेन भन्दै हिँडिहाल्यौँ हामी, फेरि धन मान्छे पऱ्यो हेरिएन यस्तो। अनि।
अनि यहाँ यस्तो दामी, कस्तो दामी दामी डिजाइनको घर छ क्या गाइजहरू। यो जापानको स्टार्टिङ सिभिलाइजेसनको घरहरू यो के के देखाएको छ नि, यस्तो दामी दामी छ नि, आमामा। अनि त्यसपछि यो हेर्नु न कस्तो दामी गाडी हो कि गाइज, यो पुरानो जमानाको गाडी यस्तो दामी छ यो गाडी। यो पहिलेको जमानामा पुरानो फिल्महरूमा देखेको गाडी हो। यो गाडी त मेरो फेभरेट हो। यो खालको गाडी कस्तो दामी लाग्छ मलाई। अनि यहाँ अर्को छ हेर्नु गाडी चाहिँ कस्तो दामी छ गाडी। तर यो गाडी त कुद्दैन होला जस्तो लागेन, म्युजियममा राखेको गाडी के कुद्ला र। Thank you for watching.